चाहिँ धेरै नै फोहोर थियो, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
मैले जहिलेदेखि वार्ड अध्यक्ष भएको छु तहिलेदेखि चाहिँ वार्डमा चाहिँ फोहोर व्यवस्थापन भइसकेको छ र हालसम्म मलाई जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 8 भित्र रहेको कतै कतै डम्पिङ साइट छ, कतै फोहोर थुपारेको छ भनेपछि तुरन्त जानकारी गराउनुहोस् भने मैले भनिसकेको छु र जहाँ जहाँबाट मलाई फोन आउँछ त्यो त्यो ठाउँमा ट्र्याक्टरमा पठाइ नै दिन्छु। बिहान हाम्रो 6 बजीतिर ट्र्याक्टर आइहाल्छ, मेस्तर पनि आउँछ र हाम्रो स्विपर पनि हुन्छ। उनीहरूले सफा गरेर बिहान 6 बजीदेखि लिएर मोटामोटी 2 बजे 1:30 बजीसम्म काम गर्छ र पुरै वार्डमा ठाउँ ठाउँमा टोल टोलमा घुमेर सरसफाइ गर्दै गरिराखेको छ अहिलेसम्म।
अहिले कतिपय ठाउँमा हामीले पनि भिजिट गऱ्यौँ, तर कतिपय ठाउँमा चाहिँ अझ पनि धेरै फोहोर छ। यसको के हो, यो जनचेतना नपुगेको हो कि तपाईँलाई अब स्रोत साधन नपुगेको हो कि के छ यहाँलाई?
यस्तो छ के अब वार्ड चाहिँ ठुलै रहेछ, स्रोत साधन भनेको दुईवटा ट्र्याक्टर भयो भने झन् सजिलो हुन्थ्यो, तर तापनि कतै छ भने तपाईँले अहिले जसरी भन्नुभयो कि फोहोर मैले देखिरहेको छु, तपाईँ त्यो ठाउँको जानकारी गराउनुहोस्, त्यो भोलि बिहानै नै सफा भइहाल्छ। अब धेरै कुरा थाहा पनि हुन सक्दैन, जनताले जानकारी पनि गराउन सकिरहेको छैन। जानकारी भएको ठाउँमा हामीहरू एक दिन पनि फोहोर राख्न दिँदैनौँ त्यहाँ र तुरन्त फोहोर उठ्छ त्यहाँबाट।